हेलो गाइज, गुड मर्निङ। के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला के होइन। आज धेरै दिन पछाडि भिडियो बनाउने मौका जुटेको छ होइन। आज चाहिँ म सर चापपुटसम्मको यात्रा हुन्छ होला मेरो चाहिँ आज होइन। टक्क अब सर घर दुई भाइ भएर चापपुटतिर गइन्छ आज चाहिँ। धेरै दिन पछाडि भ्लग बनाउने समय जुट्यो होइन। बाँकी के कुराहरू हुन्छ म भिडियोबाटै पछि भनौँला है त। ल गाइज, म चाहिँ निस्किन्छु ल घरबाट। ल है गाइज, म चाहिँ अब घरबाट हिँडेँ होइन। आज चाहिँ बाइक टक्क तलतिर ठुलो बाबाको घरतिर छ। सर अब बाइकमा कृष्ण सर र म भएर आज चाहिँ होइन हामी दुई भाइ चापोटतिर डुल्न हिँड्ने। म कस्तो राम्रै भए लाग्यो होइन गाइज, देखिएको छु कि चाहिँ देखिएको छु, राम्रै छु जे होस् होइन। ल लाग्यो है त गाइज, मेरो हाइवे यही हो होइन, सधैँ घरबाट झर्ने हाइवे त यही हो के अरे। बाइक यहाँ छ क्या। ल अब चाहिँ निस्कियौँ है। ल है गाइज होइन, अब फाइनली म घरबाट निस्किनु लागेको अब चाहिँ होइन। ल सर निस्कियो अब चाहिँ। अब बाटोमा के कसो हुन्छ के सबै कुराहरू अब भिडियोबाटै जानकारी पाइन्छ होइन। लाग्यो म चाहिँ अब। ल ल गाइज, फाइनली अब चाहिँ हामी चाहिँ टक्क होइन चौबारीमा आइयो। मेरो चाहिँ आँखा दुखेको हुँदाखेरि म आँखा चलाउनु बाइक चलाउनु अलिक गाह्रो भएर म चाहिँ आज पछाडि बसेर खलासी भएर जाने हो। कृष्ण सरले चलाउनुहुन्छ।
दाइ कता
ल गइयो है त। ल लाग्यो है गाइज, हामी चाहिँ अब सुस्त सुस्त आस्ते आस्ते ल दाजुभाइ लाग्यो चौबारीबाट। यताको बाटो जाने भन्ने कुरो छ हाम्रो चाहिँ होइन। ल पूर्व मोडा गरेर आज सर हिँडियो है त गाइज हामी चाहिँ। कसरी जाने हो मायालाई छोडेर है। लाग्यो है त गाइज, लाग्यो। आज धेरै समय पश्चात आज भ्लग बनाउन म सक्सेस हुन्छ कि नै थाहा छैन है गाइज। अस्ति पनि म भ्लग बनाउँछु भनेर भिडियो गरेँ, लास्टमा क्यामेरामा रेकर्डै भएको रहेछ। घर आएर भिडियो एडिट गर्छु भनेको त क्यामेरा हेर्दाखेरि त भिडियो चाहिँ छैन। त्यही भएर आज चाहिँ म भिडियो नभएको नभएको सबुत यहाँ यस्तै देखाइदिन्छु भनेर म चाहिँ मोबाइलमा कनेक्ट गरेर हिँडेको छु। अस्ति त्यत्तिकै डाइरेक्ट सर्ट हानेको रेकर्डै भइन्छ कि। हेरौँ पारी मिर्मी बड्डाडा हाम्रो गाउँ उता हो। नुहाएर हिँडेको चिसो भयो।
हिजो ढाकाराम दाइ गइयो।
मैले अस्ति नै होइन बाघ भेटाएको चाहिँ यहाँ है गाइस। स्याहार म उताबाट आउँदै थिएँ, ट्याक्कै यहाँ बाघ बच्याउको लिखाएको सर बाघ भेट्यो।
बाइक चौपारी मान्छेहरू
एकचोटि जानले टाढा छोड्यो होइन, त्यस पछाडि निस्कियो घर। गएकैचोटि म त उहाँ पर चौपाटीमा गएर त्यसपछि बल्ल बसे हो। ए मेरो नयाँ चस्मा हो नि गाइस यार, कस्तो छ नयाँ चस्मा हो।
फोन हाने। अब आज तिमीले फोन लास्ट अब उठाउनु नभए रमेश लौ फोन समात, तिमीले फोन उठाउँदा उठाउ, नभए नउठाउ, त्यस्तै गर्दै
यहाँ चाहिँ खतरा झर्ना हुन्थ्यो गाइस, अब बर्खामा हुन्छ, देखाउँछु एक दिन यहाँको झर्ना पनि एक दिन आएर म देखाउँछु। यहाँ खतरा बबाल जी भर हो नन्दिनी भन्दिनी भन्ने जस्तो के त हो के बाहुबलीमा त्यस्तो भन्ने झरा छ यहाँ। ए झरा हो कि छरा होइन, म देखाउँछु त्यो पनि।
झर्ना।
खतरा छ कि यहाँ माथि चाहिँ बबाल छ ठाउँ, पछि पानी परेपछि देखाउँछु। यहाँ किस्ने लै त लन्ठन लन्ठन चला आएर बाइक चलाउन ढङ्ग छैन, यो ड्राइभर रुम भन्छ। हामी आएको चाहिँ ओ उतादेखि है गाइज, ओ उतादेखि अलि अलि माथिबाट देखाउँछु म। ल है गाइज, हामी चाहिँ निउवाको खरे डाँडामा आइयो होइन। राम्रो छ नि ठाउँ त हाम्रोतिर होइन, निउवा खर्क भन्छ यसलाई चाहिँ। हाम्रो पहिलाको गाविस, अहिलेको हाम्रो गाउँ चाहिँ उता होइन। हामी हाम्रो गाउँलाई पछाडि छोडेर हामी अगाडि जाँदैछौँ यता पूर्व, हाम्रो घरदेखि पूर्व होइन। लर्किन्छ है नदौरा बुला। यहाँ आँखाले भ्याउ पाएको छैन मैले, यहाँ फेरि खुलित्तै बनाउला र। ल गाइस, ए के भयो ए बाँदरको बच्चा, हेर त बाँदरहरू चिच्चा के भएछ। मती चौर हेरौँ गाइस, कस्तो राम्रो छ कि यार, तर ठाउँ यार मती चौर यार।
छाप।
आइयो।
ल है गाइज, हामी चाहिँ फाइनली अब कुरुम्चे आइयो होइन। कुरुम्चे स्टार्ट भयो भन्दा भयो। अब चाहिँ यो हाम्रो कुरुम्चेको यो के रहेछ, यो गल्याङ नगरपालिका 4 नम्बर वडा कार्यालय निवाखर्क कुरुम्चे स्याङ्जा 2073 साल भनेर लेखिएको छ होइन।
वार्ड
यो चाहिँ कुरुम्चे, अब कुरुम्चेको स्कुल उहीँ अगाडिपट्टि हो होइन। अब कतिले त चिन्नु भएको छ होला, अब कति नचिनेका नि हुनुहुन्छ। मेरा फ्यान्स फलोवर्स हो कि के भन्छन् मैले भन्न जान्दैन होइन। हो कुरुम्चेको स्कुलमा आइयो होइन। यही गाडी त यही गाडी त यही गाडीको हो क्या, मैले सिकेको यार। यही गाडी यस्तै हो।
म ट्रायल दिएको यस्तै ठ्याक्कै यस्तै
ल गाइज होइन, हामी चाहिँ टक्क फाइनली कुरुम्चेको स्कुलमा होइन। स्कुल राम्रो छ, यस्तो भयो यहाँ पनि स्कुल हेर, स्कुल राम्रो छ कि अब यो विद्यार्थी त्यस्तै होलान्। ल है गाइज, अब फाइनली हामी चाहिँ होइन अब डुडीचौर भन्ने ठाउँमा आउन लाग्यौँ क्या हो होइन।
जगत प्रदेवी मन्दिर
अब मन्दिर रहेछ जगत देवी निवाहर्क भन्ने, डुडीचौर नै होला सायद यो है। पारी बटुवा त्यो के डाँडा भन्छन् हौ माथि, यहाँबाट देखिया छैन होला।
होटलमा गएर खाना खाइयो।
ल अब हामी चाहिँ होइन डुडीचौर सुरु गरियो। हेर न कस्तो राम्रो घर छ यार, हेर्नु भाइ, नेत्र सरको, हाम्रो नेत्र सरको घर होइन।
पूर्व वडा
ओहो लिची, लिची मस्त राम्रो हुँदो रहेछ यार यता नि लिची। टक्क माथि स्कुल, यहाँ कतिसम्म छ अरे यार स्कुल? कोपिला आधारभूत विद्यालय छ। यहाँ पनि खतरा बवाल ठाउँ छ है गाइज। यहाँ पनि एउटा रिसोर्ट खोल्न मिल्ने खाले टक्क ठाउँ छ। भविष्यमा यता यो बाटोले भोलि बिस्तारै लिएछ भने आएर टक्क त्यहाँ रिसोर्ट खोलेर बस्नुपर्छ। पारी गुठी बटुवा हो क्या त यार, गुठी होइन बटुवा हो क्या त। अनि वारी यता अब डुडीचौर होइन, ट्याक्कै यहाँ एउटा पुल हाल्ने, जक्सन बनाउने होइन त। ए बाइक चल्छन् तर यता हेलमेट नलाइकन चल्छन्, हेलमेट नलाइकन जनताहरू हिँड्छन्।
कोही सरले
यो चाहिँ हाम्रो 63 सालमा खुलेको बाटो गोरेटो भनौँ होइन। आजसम्म यो बाटाले मिसिन राम्रोसँग देख्न पाएको छैन, खाल्टा र खुल्टी झार पलाएको छ। अगाडि ड्राइभरले एउटा हातले झाँगा पन्साउने, अर्को हातले गाडी चलाउने गर्नुपर्छ, यस्तो छ है। राम्रोसँग यो बाटाले अहिलेसम्म मिसिन देख्न पाएको छैन गाइज होइन। अब यसको पिच हुने ढलान हुने भन्ने त खै कहिले खै कता कता बजेट परेको छ अरे खन्न क्यार्ने भन्ने कुरो छ। ऊ यहाँ अलिकति अगाडिसम्म भनी अलिकति बनाएका छन्, पड्काङको त्यो ओलतिर मन्दिरसम्म भनी बनाएका छन्। अब हाम्रो घरतिर पुग्न त 11 किलोमिटर हो, हाम्रो घरबाट गलेङ 11 किलोमिटर हो।
बुहारी जाने बाटोको छिटो
त्यो 11 किलोमिटरमा 2-2.5 किलोमिटर पिच भयो होला, 3 किलोमिटर जति सायद। अरू यस्तो छ खाल्टा र खुल्टी 63 खनेको जे हो त्यही हो। त्यस पछाडि यता क्वाटीको ठाउँ छैन है। ल है गाइज, यहाँबाट भने अब हाम्रो बाटो पिच छ है, गल्याङसम्म पिच भनौँ यस्तो छ। अब भने यहाँबाट सर्र छ बाटो। यस्तै बाटो यार हाम्रो गाउँतिर पनि पुग्ने हो भने त के दुःख हुन्थ्यो र यार। गल्याङ आउन 20 मिनट त हो नि यार, सर 20 मिनटमा गल्याङ आइन्छ। अस्ति आधी घन्टा त मै आएको थिएँ त्यस्तो बाटो हुँदा पनि। अब यस्तो बाटो हुन्थ्यो भने त 20 मिनटमा त आनन्दले आउने जाने गर्न सकिन्थ्यो हामी चाहिँ होइन, आउने जाने होइन आउन सकिन्थ्यो। 40 मिनटमा त अप एन्ड डाउन हुने हो। बाटो काइदा छ, सारा पुग्न पर्छ यस्तै बाटो हाम्रो गाउँतिर पनि। ल है गाइज, हामी चाहिँ होइन पड्काङको यहाँ अलिकति यो घरहरूले गर्दाखेरि यताको त्यो त्यहाँको घरहरूले गर्दा यति बाटो भने पिच गरेको छैन, बाटो फराकेर बल्ल पिच गर्ने भनेर। अरू बाटो भने ठिक छ, तल आँधी खोला होइन, सर आँधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो कि के भन्ने गीत पनि त छ नि होइन। काम गर्ने बेला चलिरहेछ अहिले सबैको सर घाँस काट्ने हिँड्ने काट्ने मस्त काम चलिरहेछ।
राम्रा मान्छे रहेछन्।
मस्त हाँसे नानीहरू घाँस काट्न हिँडेका छन्, क्यामेरा देखेर हाँसे। अलि हेर्नुपर्छ रिभ्यू ब्याक गरी गरी हेर्नुपर्छ है गाइस।
ए पाइदिएर
सर ल किस्नेको दिदीको घर आउनु लाग्यो अब फेरि यहाँ। यहाँ चाहिँ किस्नेको दिदीको घर हो यो चाहिँ होइन। लामो स्कुल चाहिँ हाम्रो साइलो अर्को टक्क। यहाँ कस्तो थियो यार बाटो अस्ति नै।
हिनाजु नमस्ते।
नमस्कार बिना। ल है गाइज, हामी चाहिँ अब तल्लो गलेङ भन्न पऱ्यो होइन सर। र अब तल्लो गलेङको एरिया सुरु भयो।
सुरु भयो अब तल्लो गालिङ।
मेरो फेरि आज आँखाले लास्टै बनाएको छ यार, पानी बगेको बगेको छ आँखाबाट। त्यता धान खेती सुरु भइगयो, उता मकै, पारी गलेङ बजार माथि होइन, यो तल तल्लो गलेङ बजार भन्नु पऱ्यो सर। र अलि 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 च्यापै, अलि साइड यहाँ त यहाँ डेन्जर छ बाटो,
यो भएन कि यो गलत भयो क्या रमेश यार।
यो घरहरूले हो कि।
जति घरहरूले भयो नि यार यस्तो बनाएको बाटो बनाउने होइन।
यो चाहिँ हाम्रो तल्लो गलेङ आँधी खोला पुल होइन गाइस। माथि ड्याम छ यता माथि।
माथिको ड्याममा गएको रमेश?
म उहीँ यहीँ तलैबाट त गएको छैन, त उहाँ माथिबाटै गएको छु, हेरेको छु। साइड च्यापेर त है भाइहरू, यहाँ साउन्ड बाटो। मेरो काम चाहिँ पछाडि बसेर ट्याक्क भिडियो बनाउने। आँखाबाट आँसु बगेर कस्तो भयो कि बगिरह। यस्तो छ बजारको हालत होइन। गलेङ त ठाउँै कोप्चा भएर हो कि।
यो बाटो त पिच गरिदिनु पर्छ, यो कुरोले किन्नु पर्यो अरे
यतैबाट निस्कि है, यहीँबाट निस्कि, यतैबाट जम्मै खतम छ बाटो।
ठाडै
एकै नाचे बटारै त उसो नगरी दौडाउनु खोज्दा झन् तान्दैन। अलि बटार बाटो फेरि हिमालको दिशीर मेरो कसले सक्छ छुन हो के अरे।
ल्यात्तै तानेन त रो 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 ब्याग एकचोटि हेर्ने होइन।
ओए डराउँदा डराउँदैन यार। हेरौँ है गाइस, हेरौँ गलेङ बजार, हेरौँ गलेङ बजार। बिचमा ओइ खाल्टा हाल्ला नि घस्रकै
उता बस्ने उठ्नेहरू त यार रकै गयो भने त के हुन्छ त?
के अरे
रकै गइयो भने पछाडि हाँस्छन् होला।
म त ग्वाच्चै त माथि आउँछु भाइ।
ए पाइदियो।
ल गाइस फाइनली हामी चाहिँ होइन माथिको अब गलिङ बजार आउनु लाग्यो। अब हाइवेमा आउनु लाग्यो हामी। अब यहाँदेखि हाइवे चाहिँ कति मिटर होला? लगभग
2 100 100
100 मिटर होला र होइन? कति छ आइयो भन्ने पनि भयो। अब चाहिँ हामी चाहिँ ए फुच्ची छ अगाडि, यस्ता केटाहरूले त झुक्काउँछन् कि तर अगाडि गाडी नै आयो अगाडि ला उसको पानीको गाडी नयाँ झिकेर रहेछ यार, गाडी
अस्ति गएको थियो।
नयाँ झिकेर रहेछ। गलिङ बजार है गाइस, फाइनली गलिङ बजार हामी चाहिँ होइन। अब यहाँदेखि अब हामी चाहिँ चापकोट जानको लागि यहाँदेखि यता अब यता देब्रे साइड हुन्छ।
पहिला तेल हालिन्छ, पहिला तेल हालिन्छ।
तेल हाल्ने ल त्यसो भए
यो के आज फर्किन्छ है फर्किन्छ।
तेल हाल्न जाऊँ होइन पेट्रोल पम्पमा। सर अब कति तेल हाल? हजुर लाइन छैन, जाऊँ त्यसो भए। हो र 2 घन्टा जाऊँ पुगिन्छ चापकोट त्यसो भए। ल गाइस तेल हाल्न आएको लाइन रहन्छ गलिङ आज 2 घन्टादेखि।
अब हाम्रो वार्डतिर पनि छैन, अब हाम्रो वार्डतिर पनि छैन।
अब सर हाम्रो
उसले अकल आवाजले जो न्युज निकाले क्या, गल्याङ नगरपालिका पनि कति कति नम्बर वडामा लाइन छैन भनेर।
ल गाइस हाम्रो अब गल्याङ नगरपालिकामा अब कति दिनलाई कति कति बेरलाई यो खै लाइन छैन। ए अघि घरबाट हिँड्ने बेला त लाइन त थिएन।
थिएन भने बेला
यस्तो छ है गाइस चापकोट रोड। के ड्रेस है यो भनेर कलेजको ड्रेस हो कि नर्स?
होइन, यो उसको नगरपालिकाको गिफ्ट
अगाडि जाऊँ। यहाँ चाहिँ चटपट बनाउने एउटी हाम्रै बहिनी भन्न पऱ्यो कि दिदी भन्न पऱ्यो छ एउटी। चापकोट जाने रोड चिने खास?
केही तरुनी एउटा भान्जा रहेछ नि।
ल है गाइस श्री अमर ज्योति युवा क्लब जिमुवा अरे। यो कृष्णले घरि रामपुर जाने भन्छ, घरि चापकोट जाने भन्छ। यसले कहाँ हिँडालिएछ मलाई गाई खाने बित्तिकै केही थाहा भए त केही थाहा छैन। घरि कता हिँडालिएछ, घरि कता हिँडालिएछ। ल है गाइस चापकोट जान सिधै हुङ्गी घाट पुल यता तलबाट रहेछ, उताबाट देखायो केटा बाटो त
यहाँबाट यता हो।
माथि त देउरालीको डाँडो जस्तो छ यार।
नारायण दाइको नाना रमेश अझै अलि पर गएको ठ्याक्कै छेउमा अलि पर गएर माथि हो।
कहाँ नारायण दाइको घर? के ठाउँको नाम के?
यहाँबाट गेजा
गेजा भन्ने यता हो। ए
सन्जोरको ऊ त्यो ऊ त्यो माथि
कतै कतै यस्तो पनि छ है गाइस बाटो, तर भिडियोमा त राम्रै देखिन्छ, बडे खाल्टो पनि ढाकिन्छ, तर यहाँ आउने बाटो पनि अलिक थरथर थरथर गर्ने छ। ए के भैँसी पनि सोधौँ न यार, यता भैँसी कतै भैँसी चाहियो यार मलाई।
हामी अहिले गल्याङ नगरपालिकामा एउटा घर यस्तो छ,
हिँड हिँड त्यही सुस्तै हिँड्ने बेला हिँड। तर बडे टडका आए यसले भ्याउने भयो, धुलो खुवाउने भयो।
भैँसी
अब त्यहाँ हुँ गराएर गियर चेन्ज गर्छ अनि एक राङ धुलो फाल्छ ती ती मैले भनेको होइन।
पक्क खाइयो।
भ्यायो भाइ। मतलब यहाँ तल पिच पुल छ कि कौसो र झलुङ्गे पुल?
पिच पुलै हो कि
ल है गाइस यहाँ त राम्रो पुल आयो त हौ। यो कहाँ हो कि अब ठाउँ मैले नाम जान्दिनँ होइन, तर राम्रो छ यार, यस्तो राम्रो बगियो त।
भूमिको पुल हो कि यो भूमिघाटको हो पुल।
ए हुङ्गी घाटको पुल अरे है गाइस यो, म त चिन्दिनँ। तर ए सिजनले यतै कता हो क्या, सिजन लेखेको छ कि एउटा हाम्रो साथीले यार यो पुलमा, वारी हो कि पारी हो कुन्नी।
पुलको पिल्लरमा सिजन भनेर लेखियो कि यही पुल हो क्या साँच्ची। ए भाइ गाइज हेरौँ त लिची है। ए भाइ हो रातै रातै छ यार।
ए काँचै रहेछ नि।
यता बाटो हेरेर चल, आँप पनि बढे बढे भएको नि यार। यता त लिची आँप त लास्टै हुन्छ क्या यार। चोर्ने हिसी क्या गाइज, एक डोको लिची चोरेर बल्ल बल्ल बोकेर जाने हिसी क्या घरतिर। ए एकछिन बाइक रोकेर हेर्ने हिसी क्या एकछिन त यार, खाना नपाए पनि कति धेरै हो यार। जाउँ ल है गाइज, हामी चाहिँ होइन अब कोरिडोरको बाटोमा आइयो होइन, अब जाँदैछौँ। किस्नेले हिँडालिया छ आज, ड्राइभर यही हो, यसले कता हिँडालिया छ थाहा छैन। अब यसले हिँडालिया ठाउँ पछाडि बसेर हिँडेको म एक्लै जा भनेको मानेन। ए होइन तिमी नगइकन कहाँ मेरो सास चल्छ र भनौँ फेरि, त्यहाँबाट पछाडि बसेर भए पनि जानुपर्छ भनेपछि म चाहिँ हिँडेको। जनकल्याण माध्यमिक विद्यालय रहेछ यहाँ त, राम्रो स्कुल रहेछ। अब हिँडेछौँ के अरे होइन, बाटो हिँड्ने राम्रो रहेछ। सरर मधेसतिर हिँडेको फिल भइरह। प्रहरी चौकी, प्रहरी चौकी। आँखाबाट आँसु आँखा कस्तो। ल है गाइज, हामी चाहिँ अब साठी बजार भन्ने ठाउँमा आइएछ। आज चाहिँ मेरो लागि यो नयाँ अनुभव हो यता चाहिँ होइन। म मेरो आजसम्मको जिन्दगीको उसमा के भन्छ
गोरेटोमा।
गोरेटोमा पाल्पाको साठी बजार भन्ने ठाउँ आएछ। पाल्पा पर्दो रहेछ यो चाहिँ होइन। हो कि साठी बजार अरे, हो कि भन्ने यहाँ हो। यस्तो गाइला रहेछ, फाँट रहेछ यता चाहिँ होइन। लिची उस्तै रहेछ। अब घर के गरौँ, ए हेरेरै चित्त बुझाउँछु ल भन्ने एउटा त गीत थियो हो, त्यसैको याद आयो अहिले त। हेर्ने चित्त बुझाउँछ कि हेर्ने वारीको मकैबारीबाट पानी जाने पुल हो कि यो। औ टुरिस्ट गाडी आयो यार। लु यो अब च्याङ्लिङ भन्ने ठाउँमा आइयो। यहाँ चाहिँ पब्लिक टोयलेट रहेछ होला सायद। राम्रै रहेछ त हौ ठाउँ त यतातिर त। टक्क लाएर 115 किलोमिटर गैँडाकोट, 115 किलोमिटर। यो बाटो ठिक छ त यार, सिधै उहाँ निस्किनु त यार, चितवन जान त। रामपुर नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भने चाहिँ हस् धन्यवाद।
बेला साथै घुमाइ धर चलिएछ भन्दै रामटार भन्दा भन्दा आइपुग्यो।
ल गाइस, भर्खर रामटार भन्न भ्याएको थिएँ, हामी चाहिँ दिदीहरूको घर आइयो होइन। नमस्ते दिदी। ल टक्क आइयो, कस्तो राम्रो धुप रहेछ यार। बाटो पनि यहाँ ठिक रहेछ, हाइवेमै रहेछ दिदीहरूको घर। यो चाहिँ दिदीहरूको घर होइन। अब आइयो, अब आएको काममा चाहिँ एकछिनपछि जान्छौँ हामी।
ल गाइस, हामी चाहिँ लिची खान आएको होइन। लिची हेर्ने बस्ने भयो, बेउटा कति रहेछ कति रहेछ। लिची, ऊ लिची एउटा बाँदरको अनार परेकाले यहाँ खाएको छ ती। मलाई बेउठाले खायो, मलाई बेउठाले खायो।
देखाउन
ले लिची लिची खाम है गाइस, खाम ल। गर्दिन्न लग्यो खै। किस्नेले एउटा झोतो झार्न सफल भएको छ है गाइस।
ए भाइ, फाइनल्ली।